जोरले नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। हाम्रो गाउँघरतिर चाहिँ अहिले धेरै नै पानी परिरहेको छ, सायद तपाईहरूकोतिर पनि धेरै पानी परिरहेको छ होला। अहिले चाहिँ बाढी पहिरोको धेरै डर छ। जहाँ जस्तो अवस्थामा भए पनि सुरक्षित भएर रहनुहोला। मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई यही भन्न चाहन्छु। र हाम्रो गाउँतिर चाहिँ धेरै पानी परिरहेको हुनाले गाईबस्तुहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको छ। हाम्रो बाख्राहरू चाहिँ यहाँनिर पानी परेकोले बाहिर चर्न जान नपाएर बसिरहेको छ। यी साना साना पाठाहरू थियो, यिनीहरूलाई पनि धेरै गाह्रो भएको छ।
बिरालोको गाभा चारो टिप्छु, निकै भएको रहेछ गाभाहरू। यो सबै लगेर चाहिँ सुँगुरलाई चारो पकाउने हो। तर अहिले चाहिँ पानी परेको हुनाले म यहीँनिर बसिरहेको छु गोठमै। अब एकछिन अलिक पानी कम परेपछि चाहिँ म यो बिरालोको गाभा टिप्ने छु अनि चारो पकाउने छु। पानी परिरहेको छ नि यहाँनिर, त्यही भएर म चाहिँ यहाँनिर गोठमा बसिरहेको छु। यहाँनिर चाहिँ मेरो बाख्राहरू छ। यसरी यति धेरै पानी परिरहेको छ बाहिर, यसरी पानी पर्दैछ यी पुरै। बाख्राहरू चाहिँ यतातिर बसिरहेको छ, सानो सानो पाठाहरू पनि छ है। यिनीहरूलाई चाहिँ घाममा कति मजाले खेल्थ्यो होला, तर कति गाह्रो भइरहेको छ बिचराहरू, जाडो भएर यसरी बसिरहेको छ। है सानो पुक्लु सानो। यहाँनिर चाहिँ खोले खाएर यो चाहिँ रिसाएर बसेको जस्तो छ यहाँनिर। यता अर्को सानो छ, यता कुखुराहरू रहेछ यहाँनिर। पानी परेकोले भित्रै चढ्दैछ, बाहिर गएर चढ्यो भनेदेखि पानीले भिज्छ नि त, त्यही भएर भित्र चढ्दै रहेछ। यता पनि फेरि बाख्राहरू सबैजना घाँस खाएर खोले खाएर बसिरहेको छ। यता फर्केर बसेको रहेछ यो चाहिँ। अनि यतातिर चाहिँ दुईटा पाठाहरू छ, यिनीहरू पनि भित्र बसिरहेको छ पानी पर्यो भनेर। कति धेरै पानी परेको हो, आमामामा। उहाँ पर चाहिँ एउटा सानो पाडी चाहिँ घाँस माग्दैछ मलाई देखेर। यस्तो धेरै पानी परेको छ नि है, धर्र पुरै। धेरै पानी परेर हाम्रो घाँस राख्ने चाहिँ भाँचिरहेको छ, यस्तो भइरहेको छ। अब बनाउनु पर्ने। कति धेरै पानी परेको। चारिपारि पुरै कुहिरोले छोपेको छ। माथि चाहिँ हाम्रो यो टावर रहेको छ यहाँ, नमस्तेको टावर। अलिक परतिर एनसेल र नमस्ते दुईटा टावर रहेको छ हाम्रो गाउँको। यो चाहिँ म चाहिँ सुँगुरलाई चारो खोज्न आएको थिएँ, तर पानी धेरै परेर भिजिन्छ भनेर म चाहिँ यहाँनिर गोठमा एकछिन बसेको पानी रहन्छ कि भनेर, तर पानी रहला जस्तो नै छैन। हाम्रो एनसेलको टावर हो। यतादेखि परतिर चाहिँ अर्को छ नमस्तेको टावर।
मैले चाहिँ सुँगुरलाई चारो पनि लिएर आइसकेँ। अनि अब चाहिँ म खाजा बनाउँछु। आज धेरै पानी पनि परिरहेको छ, जाडो जाडो पनि छ, त्यही भएर एकदमै पिरो अचार अनि आलु उसिन्दैछु। आजको हाम्रो खाजा चाहिँ यस्तै रहनेछ। आजको खाजा अचार अनि आलुको रहेको छ। अब खाजा खाइसके पछाडि चाहिँ फेरि खाना बनाउने तयारीमा लाग्दैछु म चाहिँ। अनि बारीमा चाहिँ प्लास्टिक ओढेर गएको, अनि यहाँनिर चाहिँ टमाटरहरू, फर्सीको मुन्टाहरू सब्जी पकाउनको लागि चाहिँ खोज्दैछु। कति धेरै रहेछ फर्सीको मुन्टाहरू, म चाहिँ टिप्दैछु। अनि अब लिएर चाहिँ तरकारी पकाउने। आजको खानामा चाहिँ फर्सीको मुन्टा खाने हो। अनि यो चाहिँ अकबरे खुर्सानी।
भर्खर भर्खर फल्दै रहेछ, पानी धेरै भएर राम्ररी छिप्पिन पनि पाएको छैन, तर पिरो चाहिँ धेरै पिरो छ यो खुर्सानी। लु है त साथीहरू, आजको खाना पनि अब तयार भयो। आजको खानामा चाहिँ मकैको भात, फर्सीको मुन्टा, आलुको चाना अनि दाल रहेको छ। त्यस पछाडि अकबरे खुर्सानी रहेको छ। अनि यहाँनिर थोरै मैले चाहिँ चिप्स पनि राखेको छु।
परेका खानेका स्टाइल, हमारे खाने का।
आजको खाना चाहिँ यस्तै रहेको छ। अब हामीले त खाना खायौँ, अब कुखुराहरू चाहिँ पानी धेरै परेर नि बल्ल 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 अहिले चाहिँ एकछिन रहेको थियो। अनि कस्तो खुसी भएर चाहिँ कुखुराहरू चाहिँ बाहिर चर्न निस्किरहेको छ। अनि यहाँ वरपरको मौसम पनि कस्तो राम्रो देखिएको छ। एकैछिन भए पनि पानी रह्यो। कुखुरा सुँगुरलाई पनि र बाख्राहरूलाई पनि घाँस खाने अब चाहिँ राम्रोसँगले चाहिँ घाँस खान पाउने भयो, अलिक सुकिलो घाँस एकछिन रहेको भएर। अनि यहाँनिर चाहिँ कुखुराहरू पनि एकछिन भए पनि बाहिरतिर चर्न पायो, खुसी साथ हिँड्दैछ यहाँनिर कुखुराहरू। अनि मौसम चाहिँ कस्तो राम्रो देखिएको छ है। यहाँनिर पानी परिसके पछाडिको मौसम एकदमै हरियाली छ। अनि उता पारीको डाँडाहरू चाहिँ छोपिएको छ कुहिरोले, पुरै छोपिएको छ। अनि यहाँनिर फेरि कुखुराहरू चाहिँ आनन्दले चर्दैछ है। अनि तपाईहरुकोतिर चाहिँ कस्तो छ मौसम, पानीले कतिको प्रभावित पारिरहेको छ? पानी चाहिँ अझै पनि रहेको छैन, परि नै राखेको छ। त्यही भएर अब बारीमा जाने पनि भएन, पाइएन। त्यही भएर फेरि म चाहिँ अब भोलि पर्सितिरको लागिसम्म पनि एकैचोटि मकै भुट्दैछु। मकै भुटेर चाहिँ राखिराख्छु, खाजा खानको लागि चाहिँ सजिलो हुन्छ। त्यही भएर एकै दिन भुट्दैछु। आजको मेरो काम चाहिँ यस्तै यस्तै नै भयो। तपाईहरुको दिनचर्या कसरी बितिरहेको छ यो पानी परेको बेलामा? मेरो चाहिँ यसरी नै घरायसी काममै बितिरहेको छ। अब मेरो आजको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।